आजको मेरो खानामा चाहिँ फर्सीको सब्जी, झिँगनीको सब्जी, काँक्राको अचार, छुर्पी र काँक्राको अचार, कालो दाल, त्यसपछि टक्कै डल्ले। रेडी मेरो खाना। सबैलाई टासी दिले नमस्ते। मेरो खानाहरू चाहिँ सबै रेडी पारेको अघि हल्का हल्का देखाएको छु, खाइदिउँ होला है साथीहरू। बुढा चाहिँ खाएर नि गुम्बा जानुभयो। हजुरहरू सबैले लिइसक्नुभयो होला साथीभाइहरू, सबैलाई फर्स्ट बाइट। कालो दालमा वाउ भएछ, मिठो भएछ झिँगनीको सब्जी, एकदमै टेस्टी भएछ। यो अचारमा चाहिँ कम्ती लगाएको छ मैले। फर्सी बिग्रिन्छ भनेर नि सानो राखेको थिएँ कि पकाइहालेको। यो डल्ले खोर्सानी चाहिँ मलाई माथि मिलन टपका आगोले दिनुभएको, thank you आगोलाई नि फेरि पनि। अलिक यो झिँगनीको सब्जी चाहिँ पारा नआएको जस्तो लाग्छ नि त, त्यही भएर अघि तपाईँहरूलाई भनेको। तपाईँहरू कसरी पकाउनुहुन्छ कमेन्ट गरिदिनुहोस् है। नेक्स्ट टाइम खाँदा त्यसरी पकाएर खान्छु। खानुको धुन त अगाडि भिडियो बनाउँदैछु भन्नु पनि बिर्सेछु। वाउ भन्यो। सिमी चाहिँ सादा पुटेको, यसमा कस्तुरी मेथी पड्कायो, यसमा अघि मसाला पिसेर हालेँ, तिलतोरी, प्याज, यो चाहिँ खालि प्याज मात्रै टेस्ट आउँछ नि हो। मिठो छ फर्सी। पुष्पा नानाले अस्ति गुम्बाबाट पठाइदिएको, धन्यवाद। छुर्पीको अचार, कालो दाल, फर्सी त वाउ भन्यो। भात थप्ने चाहिँ साथीहरू। आजको मुकबाङ यति नै। मेरो मुकबाङ मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला, सधैँ साथ सपोर्ट बनाइराखिदिनुहोस् होला है।
सम्पूर्ण मेरो लभली भ्युवर साथीभाइ, धेरै धेरै माया। फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। बाई बाई, फेरि भेटौँला।